पार्टीको केन्द्रीय समितिको बैठकले सबभन्दा पहिला बैठकको आयोजना गरेर झन्डै 700-800 नेताहरू चाहिँ केन्द्रित गरेर हामीले छलफल गर्यौं र केही निष्कर्षहरू हामीले निकालेका छौँ। मलाई लाग्छ तपाईहरूले ती निष्कर्षहरू मूलभूत रूपमा थाहा पाइसक्नु भएकै छ, त्यसलाई दोहोऱ्याइरहन मैले त्यति आवश्यक ठानेको छैन। पहिलो र मुख्य कुरा के हो भने यति बेला देश निकै नै ठुलो सङ्कटको प्रक्रियाबाट गुज्रेको छ। ठुलो राजनैतिक सङ्कट पनि र सायद हाम्रो राष्ट्रको स्वाधीनताको दृष्टिकोणले या नेपाली जनताको आत्मनिर्णयको अधिकारमाथि दबाब र हस्तक्षेपको दृष्टिकोणले यति ठुलो सायद इतिहासमा कमाइ भएको छ भन्ने हामीले महसुस गरेका छौँ। हाम्रो स्वतन्त्रताको, हाम्रो स्वाधीनताको र नेपाली जनताको आफ्नो बारे आफै फैसला गर्ने अधिकारमाथि यति ठुलो दबाब सायदै हामीले तपाईँ हाम्रो पिँढीले भनौँ चाहिँ देखेका भोगेका थियौँ। अहिले त्यो परिस्थितिमा छ र यो परिस्थितिले के माग गरिराखेको छ त भन्दा सबै राजनैतिक दलहरू, नागरिक समाज, प्रेस जगत जसरी हिजो राजनैतिक परिवर्तनको निम्ति, लोकतान्त्रिक प्रणालीको निम्ति, गणतन्त्रको निम्ति हामी सबै एक भएर आवाज उठाएका थियौँ, आआफ्नो ठाउँबाट योगदान गरेका थियौँ र त्यसबाट देशमा संविधान सभा हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा नयाँ प्रक्रियामा हामी आएका थियौँ। आज भिन्न रूपमा फेरि एकचोटि राष्ट्रको अगाडि र हामी सबैको अगाडि आवश्यकता भएको छ हामी गम्भीर विचार विमर्श सहित देशको राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको रक्षा र सुदृढीकरणको निम्ति, लोकतन्त्रको रक्षा र त्यसको सुदृढीकरणको निम्ति फेरि एकचोटि गम्भीर चिन्तन विचार विमर्श सहित एकताबद्ध भएर अगाडि बढ्नुपर्ने ऐतिहासिक आवश्यकता उत्पन्न भएको छ।